गर्नुभयो, तर त्यो एउटा फेसबुक स्ट्याटस लेखेर मात्रै हुँदैन।
के गर्नु पर्यो?
उहाँले के गर्नु पर्यो, अझ तीव्र गतिले कामलाई अगाडि बढाउनु पर्यो। त्यो एउटा फेसबुकको भरमा जस्तो पीडितको आँखामा चाहिँ त्यो छारो हान्ने काम मात्रै गर्ने होइन, अब कामलाई तीव्र दिनु पर्यो, तीव्र गति दिनु पर्यो।
के पीडित परिवारलाई भेट्नु पर्यो, प्रहरी प्रशासनमा सोधपुछ गर्नु पर्यो भन्ने हो?
हो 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 हो, सही ढङ्गले अझै तीव्र दिनु पर्यो।
अब के भन्नु त?
यसमा म उहाँलाई स्वागत गरेर, हर्कलाई जीलाई स्वागत गरेर म ताली बजाउन चाहन्छु। निर्भिक पत्री एउटा प्रति ध्यान राखिदिनु भएको छ, ध्यान गएको छ तपाईँको, त्यही पनि मैले गर्दाखेरि
दर्शकबिन, केही दिन अगाडि निर्भिकको खोजी कार्यमा धरानका मेयर हर्क साम्पाङले कुनै पनि चासो दिएन भन्दै एकजना ग्याबाजीले चाहिँ प्रतिक्रिया दिनुभएको थियो र उक्त प्रतिक्रिया दिइसकेपछि आज हर्क साम्पाङले पनि आफ्नो फेसबुकबाट स्ट्याटस मार्फत निर्भिक तामाङको खोजी कार्यमा जुट्नु भएको कुरा हामीले देखेका छौँ। यसै विषयको कुरा लिएर आज हामी ग्याबा भाइसँग कुराकानी गर्नेछौँ, किनभने सामाजिक सञ्जालमा ग्याबाजीले नै भन्नुभएको थियो निर्भिक तामाङको खोजी कार्यमा किन चाहिँ हर्क साम्पाङ मेयरज्यू चाहिँ लाग्नु भएन, जुट्नु भएन भन्ने खालको एक खालको अभिव्यक्ति पनि उहाँले मिडिया मार्फत नै दिनुभएको थियो। हामी यही विषयको कुरा लिएर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ ग्याबाजी।
धन्यवाद। यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। चिप्ले मान्छे,
जसै कि ग्याबाजी, तपाईँले हर्क साम्पाङले किन निर्भिक तामाङको खोजी कार्यमा जुट्नु भएन, 4-4 महिना बितिसक्यो, 110 दिनसम्म बितिसक्यो भनेर भन्नुभएको थियो। आज हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखेर खोजी कार्यमा जुटिसक्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो एउटा च्यालेन्ज थियो नि त मेरो अहिले हो
तपाईँले च्यालेन्जै दिनुभएको? अब मेयरज्यूसँग किन चाहिँ च्यालेन्ज, तपाईँले त्यस्तो च्यालेन्जसम्म छ भनेर भन्दै हुनुहुन्छ आज?
होइन। त्यत्रो अब 110 दिन पुग्दासम्म उनी धरानका मेयर, उनी चुप्पो लागेर कानमा तेल हालेर बसेको थियो कि अथवा सुनी सुनी
होइन, उहाँले नथाहा पाएको हुनसक्छ।
अथवा नसुनेको पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने नसुन्ने त हुँदै होइन, त्यत्रो अब पश्चिम पूर्व सबैतिर थाहा भइसक्यो भने उहाँलाई चाहिँ कसरी थाहा नहुने, कसरी नसुन्ने, उहाँ कानमा तैँले हालेर बसिरहनु भएको जस्तो लाग्छ।
भनेपछि तपाईँको बुझाइ भनेको पूर्वको मान्छे मात्रै नभएर पश्चिमसम्म पनि खोजी कार्यमा थाहा पाइसक्यो।
ए बाबा, अर्को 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 देशको अर्को कन्ट्रीको नजर निर्भिकतिर परिसकेको छ अहिले।
तपाईँको भन्नेमा अर्को देशको हो र हर्क साम्पाङ मेयर चाहिँ भन्ने हो?
त्यो तपाईँले आकलन गर्नुभएको छैन? हजुर
हर्क साम्पाङ मेयर साहबजी चाहिँ अर्को देशको हो र थाहा नपाउने भन्ने हो?
हो, ऊ कहाँको हो, शरणार्थी हो र?
अब यति बेला त जुटिसक्नु भएको छ त, फेसबुक स्ट्याटस मार्फत उहाँले लेखिसक्नु भएको छ, खोजी कार्यमा जुटाउँ भनिसक्नु भएको छ, अब के भन्न चाहनुहुन्छ?
हो, अब ठिक काम गर्नुभयो, तर त्यो एउटा फेसबुक स्ट्याटस लेखेर मात्रै हुँदैन।
के गर्नु पर्यो?
उहाँले के गर्नु पर्यो, अझ तीव्र गतिले कामलाई अगाडि बढाउनु पर्यो। त्यो एउटा फेसबुकको भरमा जस्तो पीडितको आँखामा चाहिँ त्यो छारो हान्ने काम मात्रै गर्ने होइन, अब कामलाई तीव्र दिनु पर्यो, तीव्र गति दिनु पर्यो।
के पीडित परिवारलाई भेट्नु पर्यो, प्रहरी प्रशासनमा सोधपुछ गर्नु पर्यो भन्ने हो?
हो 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 हो, सही ढङ्गले अझै तीव्र दिनु पर्यो।
अब के भन्नु त? अब
यसमा म उहाँलाई स्वागत गरेर, हर्कलाई जीलाई स्वागत गरेर म ताली बजाउन चाहन्छु। निर्भिक पत्री एउटा प्रति ध्यान राखिदिनु भएको छ, ध्यान गएको छ तपाईँको, त्यही पनि मैले गर्दाखेरि
तपाईँले भन्नुभएको थियो नि त, के हेरिराख्नु भएको थियो? हर्क साम्पाङ मेयर साहबज्यू दुनियाँ दिवाना मान्छे खोज्न लागि परेका छन्, जुटी परेका छन्, तर मेयर साहबले चाहिँ किन आफ्नो वार्डबाट नगरबाट हराएका ती 6 वर्षको बालक निर्भिक तामाङलाई खोजी कार्यमा जुटेन भन्नुभएको थियो। आज लेखिसकेको छ, आज उहाँ जुटिसक्नु भएको छ, अब त धन्यवाद दिनुपर्छ तपाईँले।
हो हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु, तर यस कामलाई तीव्र गति दिनु पर्यो उहाँले।
आज निर्भिक तामाङ हराएको कति दिन भयो थाहा छ तपाईँलाई?
म्याक्सिमम् आज 14-15 दिन जति भयो होला।
अब त हर्क साम्पाङज्यूले पनि लेखिसक्नु भएको छ, अब त के भेटाउन सक्ने सम्भावना पनि देखिन्छ। तपाईँको मनस्थिति, तपाईँको विचार के छ?
मेरो अब के लाग्छ भने प्रदेश नम्बर 1 का संसदज्यूहरूले पनि यस विषयमा चाहिँ चाहिने मलाई निर्भिकको हजुरबासँग कन्ट्याक्ट भइराख्दाखेरि चाहिँ उहाँले जानकारी गराएअनुसार चाहिँ अब निर्भिकको हजुरबा चाहिँ संसदज्यूसँग चाहिँ भेट्न जाने कुरा पनि भइरहेको छ। यस्तै अब ठुल्ठुलो व्यक्तित्वहरूले चाहिँ, ठुल्ठुलो माननीयज्यूहरूले चाहिँ, मन्त्रीज्यूहरूले चाहिँ चाहिने उहाँहरूले चाहिँ यस विषयमा विशेष ध्यान केन्द्रित दिनुभयो भने पक्कै पनि भेटिन्छ जस्तो लाग्छ मलाई।
किनभने के सांसदबाट पनि उठ्नु पर्यो भन्ने तपाईँको?
हो, सबैजनाले चासो राख्नु पऱ्यो ठुल्ठुला।
प्रदेश सरकारले त भर्खरै लेख्दै हुनुहुन्छ, अब एकैचोटि प्रदेशलाई बाइपास गरेर सांसदबाट उठाउँछ होला त?
अब त्यो हेरौँ, अब एउटा बाख्रा कुखुराको चल्लो बाख्राको त्यो जुन पाठा हराएको होइन, मान्छे हराएको छ यहाँनिर होइन, कुरो मान्छेको हो। त्यो अब विशेष गरी सम्पूर्णलाई ध्यान केन्द्रित गराउन चाहन्छु।
तपाईँको चाहिँ निर्भिक तामाङ बाबुको परिवारसँग तपाईँको कतिको कुराकानी हुन्छ, कतिको नजिक हुनुहुन्छ?
मैले अस्ति तपाईँको अगाडि पनि फोन गर्दै थिएँ निर्भिकको हजुरहरूलाई, तर म फोन गरेर उनीहरूसँग नजिक छु उहाँहरूसँग भन्ने हिसाबले म कुनै त्यो फेरि सामदार ठान्दिनँ होइन। त्यो जुन उहाँहरूलाई कति पीडा परेको छ, जुन दिन तपाईँको घरमा भोलि यो भगवान्को कानमा त नपरोस्, त्यो परिहाल्यो भने परि आइपऱ्यो भने होइन, त्यो समयमा त्यो क्षणलाई पनि सम्झिनुपर्छ होइन। एउटा सही ढङ्गले सही तरिकाले चाहिँ चल्दा राम्रो हो भन्छु म चाहिँ। र त्यति ठुलो वरिष्ठ ठान्दिनँ आफूलाई होइन। र उहाँहरूसँग कन्ट्याक्टमा छु र बच्चा अहिले निर्भिकको हजुरबा चाहिँ लगायत अन्य केही व्यक्तिहरू चाहिँ अर्जुन धारामै छु भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो उहाँहरूले आसिङले।
भनेपछि खोजी कार्य परिवारबाट अझै छ नि, तीव्र गति नै छ।
हो छ।
प्रहरीबाट पनि तीव्र गतिमा छ, परिवारबाट पनि तीव्र गतिमा छ, तर मिडियाले केही दिन अगाडि निकै खोजी कार्यमा सबै मिडिया लागेको थियो। आज चाहिँ तपाईँ मात्रै लाग्नु भएको देखिन्छ, जुन हर्क साम्पाङलाई पनि तपाईँले मात्रै ध्यान आकर्षण गराउनु भयो। खास किन हो निर्भिकमा तामाङ खोजी कार्यमा तपाईँ मात्रै जुट्नु भएको?
म मात्रै जुट्नु चाहिँ किन यति मैले धेरै सपोर्ट गरिरहेको छु त्यो परिवारलाई भन्दाखेरि अब मलाई त्यो बच्चाको अनुहार देख्ने बित्तिकै माया लागेर आयो।
माया त सबैमा छ नि त।
अब मेरो त आँसु झर्न खोज्यो अहिले पनि, अघि भर्खरै पनि निर्भिकको कुरा गर्दा गर्दै। र एउटा हिल्बाभित्रको बच्चा हो होइन, त्यसैले पनि हिल्बाभित्रको समुदाय, आफ्नो समुदायभित्र
के भित्रको भन्नुभयो भनेको चाहिँ त्यो समुदाय। ए यही कारणले पनि तपाईँको हेलमाभित्रको बच्चा भएर पनि तपाईँ यस्तो चासो
मैले भनिरहेको छु। अझै पनि पश्चिमतिरबाट तामाङहरूले लमजुङबाट बिहान मात्रै फोन आएको थियो मलाई, निर्भिकको परिवारको सम्पर्क नम्बर दिनुहोस्, म आर्थिक पनि सपोर्ट गर्छौँ, हामी गाउँले मिलेर पैसा उठाउन खोजीको लागि कार्यको लागि भन्नुभएको थियो। ठिक छ, म पठाइदिउँला नम्बर भनेको थिएँ।
भनेपछि अब चाहिँ जति सक्दो चाँडै भेटिन सक्ने शङ्का आशंका अथवा भेटिन नसक्ने केही थाहा पाउनु भएको छ? तपाईँको हेलमाभित्रको बच्चा तपाईँ निकै जुटिराख्नु भएको छ, यो विषयमा त तपाईँ नै विज्ञ हुनुहुन्छ, के थाहा पाउनु भएको छ?
अहिलेसम्म त्यस्तो सानो एउटा शङ्का लाग्ने चिज पनि केही फेला नपरेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण अहिले धेरै दर्शकहरूले हेरिराख्नु भएको छ विश्वबाट होइन, त्यो म जानकारी गराउन चाहन्छु।
के चाहिँ जानकारी गराउन चाहनुहुन्छ? हेरिराख्नु भएको छ खोजी कार्यमा अझ तीव्र गति ल्याउनु पऱ्यो भनेर।
अब प्रहरी साथीहरूको, नेपाल प्रहरी साथीहरूको भिन्दै त्यो सोधखोज अथवा खोजी कार्यलाई उहाँहरूको भिन्दै छ, उहाँहरूले खोजिराख्नु भएको छ उहाँहरूको ठाउँबाट।
तपाईँ स्टुडियोबाट त कराउनु भयो, अस्ति हर्क साम्पाङजीले पनि खोजिदिनु पऱ्यो भनेर भन्नुभयो, कहिले तपाईँ पुग्नु भएको छ निर्भिक हराएको ठाउँमा?
म पुगेको छु।
कहिले पुग्नुभयो?
हाम्रो म निर्भिकको जस्तो निर्भिक हराएको अलिकति ढिलो मात्रै पुगेँ म। हाम्रा पूर्वका साथीहरू चाहिँ अलिक छिटै जानुभयो सरहरू होइन, म चाहिँ लगभग 35 दिन जति पुगेको थिएँ होला, त्यो समयमा पुगेको थिएँ म।
जस्तो कि यति बेला हराइरहँदा 35 दिनपछि, 1 महिनापछि, 6 महिनापछि निस्किन्छ भन्ने कुराहरू पनि छ। कतै उहाँलाई बनझाक्रीले लगेको हो भने त 6 महिना, 7 महिना, 1 वर्षपछि निस्किएला नि त। के लाग्छ तपाईँलाई?
यसो भन्ने छ, अब धेरै धामी झाँक्रीको अब कतिपयले विश्वास गर्नु होला होइन, कतिपयले नगर्न पनि सक्नुहुन्छ। दर्शकहरूले आफ्नो धर्म हो नि त होइन, हो कि भन्नु त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसो हाम्रो पुर्खापट्टि फर्किने हो भने अब एउटा धामीलाई चाहिँ झाँक्रीलाई चाहिँ मान्दै आएको छ नि हाम्रो, अनि त्यो हिसाबले सम्झिने हो भने चाहिँ कतै हो कि बनझाँक्री लगेको जस्तो पनि लाग्छ। अनि कतिपयले चाहिँ फेरि भन्नुहुन्छ बनझाँक्री लगेको छैन भने यस्ता कुराहरू पनि भनिरहनुहुन्छ।
जस्तो कि हर्क साम्पाङले स्ट्याटस लेखिसकेपछि धेरैजनासम्म पुग्ने र धेरैजनाको कामहरू पनि स्ट्याटसबाटै भएको कुरा हामीले सुनेका छौँ, भइ पनि रहेको छ। आज निर्भिक तामाङको उहाँले 110 दिन 15 दिन जति पुग्दा उहाँले आज लेख्नुभयो नि, अब त अझ ध्यान आकर्षण प्रहरीमा पनि गयो होइन?
हो, मलाई त पहिला के लाग्थ्यो भने हर्क साम्पाङ एकदम राम्रो मान्छे हो, गुड मान्छे हो, र अर्को कुरो मेरो फ्यामिलीले पनि धेरै सपोर्ट गर्ने हो क्या हर्क साम्पाङलाई। तर बिचमा चाहिँ यो म पनि धेरै मान्थेँ उहाँलाई र यति धेरै भाइरल हुनुभयो भने होइन त्यो उहाँको कामलाई हेरेर। तर पछिल्लो समयमा चाहिँ अब त्यही धरानबाट एउटा बच्चा हराएको छ, अब गोरुको बारेमा के के को बारेमा गीत गाउने ओर्ने, तर त्यो बच्चाको बारेमा चाहिँ केही नबोल्ने।
ए भनेपछि अब निर्भिकको तामाङमा पनि गीत गाउनु पर्यो।
गीत गाउनु परेन, उहाँले एउटा टिकटकमा हालिदिनु पऱ्यो अथवा फेसबुकमा हालिदियो भइहाल्यो नि, अथवा त्यहाँ उहाँहरूको परिवार छ।
लेखेर कि होइन लेखिसक्नु भएको छ। अब गोरुको बारे गीत गाउनुहुन्छ, बेथितीको बारे गीत गाउनुहुन्छ होइन, मधुको बारेमा गीत गाउनुहुन्छ, अब निर्भिक तामाङको विषयमा पनि के गीत गाउनै पर्ने हो कि भन्ने कुरा।
गीत गाउनु परेन, अनि एउटा चाहिने सपोर्ट गर्नु पर्यो।
सपोर्ट त गरिहाल्नुभयो, अझ गीत गाउँदा इफेक्टिभ हुन्छ कि भन्ने।
हो, अब के भन्न चाहन्छु भने म हर्क साम्पाङ सरलाई म के भन्न चाहन्छु भने हर्कजी, तपाईँले निर्भिकको परिवारसँग समन्वय गरेर अगाडि बढ्दा तपाईँ एकदमै राम्रो हुन्छ है भन्न चाहन्छु।
अब हामी अन्त्यतिर छौँ लगभग। तपाईँ निकै नै खटेर डटेर लट्नु भएको, तपाईँ मेरो अपडेट टिभीका एउटा सञ्चालक पनि हुनुहुन्छ, हामीलाई थाहा छ। र हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा हर्क साम्पाङले किन लेख्नु भएन भन्ने तपाईँको कडा अभिव्यक्ति थियो। यति बेला आज शनिबारको दिन, आज माफ गर्नु होला शुक्रबारको दिन उहाँले लेखिसक्नु भएको छ, हामी स्क्रिनमा पनि देखाइरहेका छौँ। अब के भन्नुहुन्छ हर्क साम्पाङज्यूलाई, के भन्नुहुन्छ निर्भिकको परिवारलाई, के भन्नुहुन्छ?
अब हामी के भन्न चाहन्छु भने म चाहिँ अब हर्कजीलाई धेरै धेरै धन्यवाद र त्यो लेखेर कहाँ छल्ने काम मात्रै नगर्नुहोस् कथापि पनि मित्र।
गीत गाउनु पर्यो?
गीत गाउने नाच्ने कुरा नगर्नुहोस् तपाईँ फेरि।
भन्नुहोस् न त के गर्नु पर्यो?
तपाईँ एक नम्बर चिप्ले मान्छे, त्यो नाच्ने कुरा नगर्नुहोस् तपाईँ।
भने त्यो स्ट्याटस मात्रै लेखेर भएन भन्नुभयो नि त, के चाहिँ के के गर्नु पर्यो त्यो त स्पष्ट गरिदिनु पर्यो नि त तपाईँले।
तीव्र गति दिनु पऱ्यो, खोजी कार्यको लागि तीव्र दिनु पऱ्यो र प्रधानमन्त्रीसम्म यो कुरा पुर्याइदिनु पऱ्यो हर्क साम्पाङज्यूले चाहिँ।
ल भनिदिनुहोस् के गर्नु पर्यो? निर्भिकको परिवारलाई के भन्न चाहनुहुन्छ?
निर्भिकको परिवारलाई अब उहाँहरू निकै नै अहिले पीडामा हुनुहुन्छ, पीडित परिवार हो उहाँहरू, र चिन्ता नलिनु होला। अब सायद अब त्यहाँको धरानबाट पनि हर्क साम्पाङज्यू पनि अब सहकार्य गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। एउटा फेसबुक स्टोरी लेख्नु भएको छ होइन, हामी आशावादी छौँ निर्भिक भेटिन्छन् जस्तो लाग्छ र सबैजनालाई धेरै धेरै धन्यवाद।